सरकारले आगामी आर्थिक वर्षको बजेटमा राष्ट्रिय सम्पत्ति व्यवस्थापन कम्पनी स्थापना गर्ने घोषणा गरेको छ। बैंकहरूको बढ्दो खराब कर्जा र गैर ब्याङ्किङ सम्पत्ति व्यवस्थापन गर्न राष्ट्रिय सम्पत्ति व्यवस्थापन कम्पनी पुस मसान्तसम्म स्थापना गर्ने लक्ष्य राखिएको छ। यसका लागि कानुनी र संरचनागत तयारी भइरहेको छ। एक रिपोर्ट।
विगत केही समयदेखि नेपालको बैंकिङ प्रणालीमा गम्भीर समस्या आएको छ। ऋणको सामा ब्याज उठ्न सकिरहेको छैन। बैंकहरूको वासलातमा खराब कर्जाको मात्रा बढ्दै गएको छ। ऋण असुली हुन नसकेपछि बैंकहरूले धितोका रूपमा रहेका घर जग्गा सकार्नुपर्ने बाध्यता बढेको छ। सुस्त अर्थतन्त्र, घर जग्गा कारोबारमा आएको मन्दी र निर्माण क्षेत्रको सङ्कटले बैंक ऋण असुलीमा समस्या कायम छ। यही समस्या समाधानको लागि सरकारले आगामी आर्थिक वर्षको बजेटमा राष्ट्रिय सम्पत्ति व्यवस्थापन कम्पनी स्थापना गर्ने भनेको हो। बजेटमा पुस मसान्तभित्र यो कम्पनी स्थापना गरिसक्ने समय तोकिएको छ। विगतका सरकारले पनि कम्पनी स्थापना गर्ने घोषणा गर्ने गरे पनि समय तोकिएको यो पहिलो पटक हो। 2 दशकदेखि बहसको विषय बनेको यो कम्पनी अबको 6 महिनाभित्रै बन्छ या बन्दैन भन्ने आशंका गरिएको छ। एउटा बैंकको मुख्य काम निक्षेप सङ्कलन गर्ने र सुरक्षित क्षेत्रमा कर्जा प्रवाह गर्ने हो। तर जब कर्जा प्रवाह निष्क्रिय हुन्छ र धितो लिलाम गर्दा पनि बिक्री हुँदैन, तब बैंकले यो सम्पत्ति आफैले सकार्नुपर्छ। यसलाई गैर बैंकिङ सम्पत्ति भनिन्छ। अहिले बैंकहरूसँग करिब 54-55 अर्बको गैर बैंकिङ सम्पत्ति थुप्रिएको आकलन गरिएको छ। बैंकको पैसा यसरी अचल सम्पत्तिमा फ्रिज हुँदा बजारमा तरलता प्रभावमा असर पर्छ। यही समस्या समाधान गर्न छुट्टै कम्पनीको परिकल्पना गरिएको हो। अहिले खराब कर्जा र नबिकेको धितो बैंकहरूको टाउको दुखाइ बनेको छ। राष्ट्र बैंकले यसको मस्यौदा तयार पारेर अर्थ मन्त्रालयमा पठाइसकेको छ। दोस्रो चरणको परामर्श पनि सुरु गरिसकेको छ। विगतमा जस्तो बोलेर छाड्ने भन्दा पनि यसलाई कानुनी ढाँचा दिएर पुसभित्रै कम्पनी दर्ता गर्ने प्रयास भइरहेको छ। नेपालका लागि चुनौती भनेकै राजनीतिक हस्तक्षेपबाट मुक्त राखेर दक्ष व्यावसायिक जनशक्ति मार्फत कम्पनी चलाउनु हो। संसारभर एसेट म्यानेजमेन्ट कम्पनी सञ्चालनका लागि विभिन्न मोडेलहरू छन्। सरकारको अहिलेको वित्तीय अवस्था हेर्दा ठूलो नगद लगानी चुनौतीपूर्ण छ। यसको समाधानका लागि विभिन्न विकल्पहरूमा छलफल भइरहेको छ। एसेट म्यानेजमेन्ट कम्पनीले बैंकहरूबाट खराब ऋण र सकारिएका धितोहरू किनिदिन्छ। बैंकहरूको खराब कर्जा र गैर बैंकिङ सम्पत्ति सकार्न कम्पनीलाई करिब 1 खर्बको कोष आवश्यक पर्न सक्छ। अहिलेको वित्तीय अवस्था हेर्दा सरकारलाई यति ठूलो नगद लगानी चुनौतीपूर्ण छ। यसको समाधानका लागि बन्ड जारी गर्ने विकल्पमा छलफल भइरहेको छ। राज्यको ढुकुटी अहिले चापमा रहेका बेला यति धेरै रकम जुटाउन सहज छैन। कम्पनी स्थापनाका लागि कम्पनी ऐन मात्र पर्याप्त नभएकोले राष्ट्रिय सम्पत्ति व्यवस्थापन ऐन नै आवश्यक रहेको विज्ञहरूको निष्कर्ष छ। म्यानेजमेन्ट कम्पनीको स्थापना हुँदैमा यसले बैंकिङ क्षेत्रका सबै समस्या चमत्कारिक ढङ्गले समाधान गर्न सोच्नु गलत पनि हो। बजेटले पुस मसान्तको समय दिए पनि कानुनी प्रक्रिया र संरचना निर्माण निकै जटिल छ। तर पुस मसान्तसम्म कम्पनीको वैधानिक स्वरूप तयार भएमा यो नेपाली वित्तीय इतिहासकै एउटा कोसेढुङ्गा साबित हुने निश्चित छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।